नमस्कार, यो आकाशवाणी हो। समाचार अलिशा खवसबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज पश्चिम बंगालको मालदा रेलवे स्टेशनदेखि हावड़ा अनि गुवाहाटी कामाख्या बीच चल्ने भारतको पहिलो वन्दे भारत स्लीपर ट्रेनलाई झण्डा देखाएर प्रस्थान गराउनुभयो। उपराष्ट्रपति सीपी राधाकृष्णनले भारतलाई आत्मनिर्भर र विकसित राष्ट्र बनाउन आगामी दुई दशक महत्वपूर्ण हुने बताउनु भएको छ। भारतीय जनता पार्टीले आज पश्चिम बंगालका मुख्यमन्त्री ममता ब्यानर्जीलाई पश्चिम बंगालमा तुष्टिकरणको राजनीति गरेको आरोप लगाएको छ। जम्मू कश्मीरमा आतंकवाद रोधी अभियान अन्तर्गत सुरक्षा बलहरूले कठुआ जिल्लाको बिलावर तहसीलमा तीन आतंकवादी लुक्ने ठाउँहरू ध्वस्त पारेका छन् र महिला प्रिमियर लीग क्रिकेटमा आज पहिलो म्याचमा मुम्बई इण्डियन्स अनि यूपी वारियर्स बीच अनि दोस्रो म्याच दिल्ली क्यापिटल्स र रोयल च्यालेन्जर्स बेंगलोर बीच भिडन्त हुनेछ। अब समाचार विस्तारसित। प्रधानमन्त्री नरेन्द्र मोदीले आज पश्चिम बंगाल अनि पूर्वोत्तर भारतमा सम्पर्क सुदृढ़ गर्न नयाँ विकासलाई गति दिने उद्देश्यले 3250 करोड़ रूपियाँ भन्दा अधिक लागत रहेको विभिन्न रेल अनि बुनियादी सड़क परियोजनाहरूको शुभारम्भ गर्नुभयो। पश्चिम बंगालको मालदामा सभालाई सम्बोधित गर्नुहुँदै श्री मोदीले भन्नुभयो, उहाँलाई मालदादेखि भारतको पहिलो वन्दे भारत स्लीपर ट्रेनलाई हरियो झण्डा देखाएर प्रसन्नता भइरहेको छ। उहाँले भन्नुभयो, सम्पर्कलाई बढ़ावा दिनको लागि विभिन्न अमृत भारत ट्रेन सेवाहरूको शुरूआत पनि गरिनेछ। प्रधानमन्त्रीले भन्नुभयो, यो देशको पहिलो वन्दे भारत स्लीपर ट्रेन हो जसले मां कालीको भूमिलाई कामाख्याको भूमिसित जोड्नेछ। यो आधुनिक ट्रेन आगामी दिनहरूमा देशभरिमै विस्तारित हुने उहाँले अझ बताउनुभयो।
बंगाल की इस पावन भूमि से आज भारतीय रेल के आधुनिकीकरण की तरफ एक और बड़ा कदम उठाया गया। आज से भारत में वंदे भारत स्लीपर ट्रेनों की शुरुआत हो रही है। ये नई वंदे भारत स्लीपर ट्रेन देशवासियों के लंबे सफर को और आरामदायक बनाएगी, यादगार बनाएगी। विकसित भारत की ट्रेनों ये कैसी होनी चाहिए, इस वंदे भारत स्लीपर ट्रेन में आप साफ साफ नजर आता है।
प्रधानमन्त्री नरेन्द्र मोदीले आज पश्चिम बंगालको मालदा रेलवे स्टेशनदेखि हावड़ा अनि गुवाहाटी चल्ने भारतको पहिलो वन्दे भारत स्लीपर ट्रेनलाई झण्डा देखाएर प्रस्थान गराउनुभयो। श्री मोदीले गुवाहाटी हावड़ा वन्दे भारत स्लीपर ट्रेनलाई पनि भर्चुअल रूपमा झण्डा देखाउनुभयो। पूर्ण रूपले वातानुकूलित वन्दे भारत स्लीपर ट्रेनले यात्रीहरूलाई सस्तो भाड़ामा हवाई यात्रा जस्तो अनुभव प्रदान गर्नेछ। यसले लामो दूरीको यात्राहरू छिटो, सुरक्षित अनि अधिक सुविधाजनक बन्नेछ। 16वटा आधुनिक कोचहरू रहेको यस ट्रेनको कुल क्षमता 823 यात्रीहरूको रहेको छ। हाम्रो संवाददाताले बताए अनुसार यो ट्रेन सेवा आम यात्रीहरू, छात्रहरू, पेशेवरहरू, प्रवासी श्रमिकहरू, व्यापारीहरू अनि तीर्थयात्रीहरूका लागि विशेष रूपले लाभदायक हुनेछ। प्रधानमन्त्री आज साँझ आसाम जानुहुनेछ। साँझ श्री मोदीले आसामको गुवाहाटीमा बोडो समुदायको समृद्ध सम्पदाको उत्सव मनाउने ऐतिहासिक सांस्कृतिक कार्यक्रम बागुरुम्बा दो 2026मा भाग लिनुहुनेछ। यस अवसरमा बोडो समुदायका 10,000 भन्दा बढ़ी कलाकारहरूले एकसाथ बागुरुम्बा नृत्य प्रस्तुत गर्नेछन्। प्रधानमन्त्रीले आसामको कालियाबोरमा 6,950 करोड़ रूपियाँ भन्दा बढ़ीको काजीरंगा एलिभेटेड करिडोर परियोजनाको भूमि पूजन गर्नुहुनेछ। यस अवसरमा श्री मोदीले गुवाहाटी र रोहतक र डिब्रूगढ़ र लखनऊ बीच चल्ने दुई नयाँ अमृत भारत एक्सप्रेस ट्रेनहरूलाई हरियो झण्डा देखाउनुहुनेछ। उपराष्ट्रपति सीपी राधाकृष्णनले भन्नुभएको छ, भारतलाई आत्मनिर्भर र विकसित राष्ट्र बनाउन आगामी दुई दशक महत्वपूर्ण हुनेछ। उहाँले यस यात्रामा उत्तराखण्डको विशेष भूमिका रहने बताउनुभयो। उहाँले नवीकरणीय ऊर्जा, जैविक खेती, आयुष, पर्यटन, स्टार्टअप र कौशल विकासको क्षेत्रमा राज्यको अपार सम्भावनामाथि प्रकाश पार्नुभयो। उपराष्ट्रपतिले मुख्यमन्त्री पुष्कर सिंह धामीको नेतृत्वमा उत्तराखण्डले विकासको नयाँ उचाई हासिल गर्ने विश्वास व्यक्त गर्नुभयो। आज देहरादूनमा आयोजित एक निजी कार्यक्रममा उपराष्ट्रपतिले मीडियाको भूमिकामाथि प्रकाश पार्दै लोकतन्त्रको चौथो स्तम्भको रूपमा मीडियाको भूमिका महत्वपूर्ण रहेको बताउनुभयो।
It In a vibrant democracy like India, the media plays a vital role as the fourth pillar of our democracy. It acts as a bridge between the people and those in power, giving voice to the citizens, shaping public opinion and strengthening accountability and transparency in governance. I firmly believe that media has a great role in covering the stories of positive developments, also to make the people aware of the progressive march of our great nation.
उहाँले मीडियासित सकारात्मक र विकासमुखी पहलहरूलाई प्राथमिकता दिन आग्रह गर्नुभयो, जसले युवाहरूमा सकारात्मक सोचलाई बढ़ावा मिल्नेछ र राष्ट्र निर्माणको भावनालाई बलियो बनाउनेछ। उपराष्ट्रपतिले प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा उत्तराखण्डले विगत एक दशकमा सड़क, रेल, हवाई र संचार सम्पर्कको क्षेत्रमा उल्लेखनीय प्रगति गरेको बताउनुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया एक्समा @AIR Kurseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। भारतीय जनता पार्टीले आज पश्चिम बंगालका मुख्यमन्त्री ममता ब्यानर्जीमाथि पश्चिम बंगालमा तुष्टिकरणको राजनीति गरेको आरोप लगाएको छ। नयाँ दिल्लीमा एक प्रेस कन्फरेन्सलाई सम्बोधित गर्दै बीजेपी सांसद सम्बित पात्राले पश्चिम बंगालका मुख्यमन्त्रीले हिंसाको समर्थन गरिरहेको आरोप लगाउनु भएको छ। उहाँले भन्नुभयो, तृणमूल कंग्रेस पार्टीका वरिष्ठ नेताहरूले असंवैधानिक अनि हिंसक तरिकाले स्पेशल इन्टेन्सिभ रिभिजन एसआईआरलाई रोक्ने प्रयास गरिरहेका छन्। बूथ स्तरीय अधिकारीहरूमाथि दबाव बनाइरहेको उहाँले अझ बताउनुभयो। श्री पात्राले खण्ड विकास अधिकारी कार्यालयहरूमाथि हमलाको आरोप पनि लगाउनु भएको छ। श्री पात्राले भन्नुभयो, पश्चिम बंगालका मुख्यमन्त्री ममता ब्यानर्जीको शासनकालमा राज्यको शासन व्यवस्थाले चिन्ताजनक मोड लिइसकेको छ। उहाँले टीएमसी सरकारमाथि फर्जी आईडी र्याकेट चलाउने अनि घुसपैठीहरूलाई भारतको नागरिक बनाएको पनि आरोप लगाउनुभयो। जम्मू कश्मीरमा आतंकवाद विरोधी अभियान अन्तर्गत सुरक्षा बलहरूले कठुआ जिल्लाको बिलावर तहसीलमा 3 आतंकवादी लुक्ने ठाउँहरू ध्वस्त पारेका छन्। बिलावरको कमाद नाला, कलाबन र धनु परोलको वन क्षेत्रमा राष्ट्रविरोधी तत्वहरूको गतिविधिको बारेमा विश्वसनीय खुफिया सूचनाको आधारमा सुरक्षा बलको संयुक्त टीमले व्यापक खोजी शुरू गरी अभियान सञ्चालन गरेको थियो। अभियानको क्रममा आतंकवादीहरूले सुरक्षा बलमाथि अन्धाधुन्द गोलीबारी गरे। यसको जवाफमा सुरक्षा बलहरूले पनि गोलीबारी गरे। रियादमा भारतीय दूतावास अनि भारतीय पर्यटन मन्त्रालयले मिलेर एउटा ठूलो पर्यटन प्रचार कार्यक्रमको आयोजन गरेको छ। यस कार्यक्रमको उद्देश्य वैश्विक साझेदारहरूलाई भारतको विविधता यात्रा अनुभवहरूसित जोड्नु रहेको थियो। कार्यक्रममा इन्डिगो अनि एयर इण्डिया सहित प्रमुख भारतीय टूर अपरेटरहरू अनि एयरलाइन्सका प्रतिनिधिहरूले भाग लिए। कार्यक्रमको शीर्षक भारतका अनावरण, संस्कृति, विरासत और उससे आगे रहेको थियो। कार्यक्रममा भारतका राजदूत सुहेज एजाज खानले मुख्य भाषण दिनुभयो, जसमा उहाँले भारत अनि साउदी अरब बीच ऐतिहासिक सम्बन्धहरू अनि यस साझेदारीलाई पोषित गर्नमा अन्तर सांस्कृतिक आदान प्रदान अनि घनिष्ठ जनसम्बन्धहरूको महत्वपूर्ण भूमिकामाथि प्रकाश पार्नुभयो। अमेरिकाको क्यापिटल हिलमा एक कला प्रदर्शनी अनि वृत्तचित्र स्क्रीनिङ आयोजित गरियो, जसले पाकिस्तानमा हिन्दू अनि अन्य अल्पसंख्यक समुदायहरूको चुनौतीहरूबारे नयाँ रूपले ध्यान आकर्षित गरेको छ। यी चुनौतीहरूमा बलपूर्वक धर्मान्तरण, अपहरण अनि विस्थापनको आरोप सामेल छन्। सेभेन डिकेड्स शीर्षक भएको यस प्रदर्शनीमा धार्मिक अल्पसंख्यकहरूलाई प्रभावित गर्ने मुख शरणार्थी संकटलाई दर्शाइएको छ। यो कार्यक्रम अमेरिकी सांसदहरू अनि कंग्रेसका कर्मचारीहरूलाई मानव अधिकारको जानी जानी भइरहेको उल्लंघन, विशेष रूपले हिन्दू समुदायको मानव अधिकार उल्लंघन साथै भारत भागेर आएका शरणार्थीहरूको अनुभवबारे जागरूक गराउनु थियो। महिला प्रिमियर लीग क्रिकेटमा आज दुईवटा म्याच खेलिनेछ। मुम्बई इन्डियन्स र यूपी वारियर्स बीचको पहिलो म्याच दिउसो 3 बजे शुरू हुनेछ। दोस्रो म्याच दिल्ली क्यापिटल्स र रोयल च्यालेन्जर्स बेंगलोर बीच हुनेछ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदीले आज पश्चिम बंगालको मालदा रेलवे स्टेशनदेखि हावड़ा अनि गुवाहाटी कामाख्या बीच चल्ने भारतको पहिलो वन्दे भारत स्लीपर ट्रेनलाई झण्डा देखाएर प्रस्थान गराउनुभयो। उपराष्ट्रपति सीपी राधाकृष्णनले भारतलाई आत्मनिर्भर र विकसित राष्ट्र बनाउन आगामी 2 दशक महत्व हुने बताउनु भएको छ।
भारतीय जनता पार्टीले आज पश्चिम बंगालका मुख्यमन्त्री ममता ब्यानर्जीमाथि पश्चिम बंगालमा तुष्टिकरणको राजनीति गरेको आरोप लगाएको छ। जम्मू काश्मीरमा आतंकवाद विरोधी अभियान अन्तर्गत सुरक्षा बलहरूले कठुआ जिल्लाको बिलावर तहसीलमा 3 आतंकवादी लुक्ने ठाउँहरू ध्वस्त पारेको छ। र महिला प्रिमियर लीग क्रिकेटमा आज पहिलो म्याच मुम्बई इण्डियन्स अनि यूपी वरियर्स बीच खेलिनेछ। यसका साथै आकाशवाणीबाट अहिलेलाई समाचार पूरा भयो।